नमस्ते साथीहरू, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज यो सङ्कटा परिसर मार्गको नजिकै रहेको बागमती पुल विश्व निकेतनको अगाडि यहाँ आज यो सुकुम्बासी बस्ती भत्काइँदैछ। यो दृश्य मैले खिचेर राख्न चाहेँ, किनभने दिनदिनै मेरो बच्चाहरू विश्व निकेतनमा पढ्थे। दिनदिनै हिँड्दाखेरि हरेक वर्ष यो बाढीले कति सामानहरू बिगारेको, बगाएको, मान्छेको दुःख पाएको देखेकी थिएँ। र अब यो सरकारको काम निकै सराहनीय छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्ने मानिसहरूको पनि एकदम भिड लागेको छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। यो विश्व निकेतनको अगाडिको दृश्य हो। यो इतिहासमा सुकुम्बासी बस्ती कसरी हटाइएको थियो भनेर हाम्रा सन्तानहरूले पनि हेर्न पाउनेछन् भनेर म यो दृश्य कैद गर्न चाहेँ। यसरी भत्काइएको छ। यहाँ सौहार्दपूर्ण तरिकाले काम सम्पन्न भएको छ, कुनै बाधा विरोध छैन। अब यो सुकुम्बासी बस्ती पक्कै पनि अब यहाँ केही न केही राम्रो काम गर्ने योजना होला पक्कै पनि अब सरकारको। हामी सबै जनताहरू अत्यन्त खुसी छौँ यो कामको लागि। म अब अगाडिको दृश्य पनि देखाउन जाँदैछु। यहाँ सबैजना हेर्नेको भिड पनि छ, सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ। यता मिल्दैन? हस् हस् हस्, उता जानको लागि रोक लगाउनु भएको छ। म जति देखिन्छ त्यति नै खिचेर देखाउने छु। यहाँ अब यी नचाहिने सामानहरू पनि कलेक्ट गर्दै हुनुहुन्छ। यहाँ गाईहरू पालिएको थियो।
ए हाम्रो त टेबल बेन्च त्यही फालेछ। किन
देखिरहेको छौ?
हँ?
यो सुकुम्बासी बस्तीहरू हटाउने यताउता भनिरहेको थियो नि, यही हो।
त्यहाँनिर त फ्याँकिएको रहेछ। लक्ष्मी दिदी कहाँ होला नि त है?
मान्छेहरू कति छ
दाइको घर भत्काएर।
देखिरह हो, देवान्सुलाई देखाइदियो नि, देवान्सुलाई देखिरह हो, देखिरह हो। यो इलिगल बस्तीहरू भत्काएर।
उता जानबाट रोक लगाइएको छ। टाढैबाट म यो दृश्य जति सम्भव मिल्छ त्यति खिच्ने राख्ने कोसिस गरेकी छु। म अगाडि पछाडि सबैतिरको दृश्य देखाउनेछु। यहाँ पनि घर भत्किसकेको छ, माथि टिनहरू घर थियो। यहाँ पनि कति बगाएको मेरै आँखाले देखेको थियो। यहाँ हेर्ने मानिसहरूको भिड निकै छ, भिडियो खिच्ने, यहाँ हेर्ने। धेरैवटा डोजरहरू चलेका छन् यहाँ। यो बागमती पुलमा विश्व निकेतन स्कुल नजिकै रहेका सुकुम्बासी बस्तीहरू भत्काइएको दृश्य हो यो। र यहाँ हेर्न आउने मानिसहरूको भिड छ र सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ वारीदेखि पारीसम्म। बनाउन कति वर्ष लाग्यो है, भत्काउन एकैछिनमा। त्यही त। मैले यो वारीबाट खिचेको हो, कस्तो